मेलम्ची वासीले 10 दिनभित्र आफ्ना माग पूरा नभए मेलम्ची खानेपानीको काठमाडौँ पथान्तरण पूर्ण रूपमा बन्द गर्ने चेतावनी दिएका छन्। उपभोक्ता तथा बाढी पीडितले खानेपानी मन्त्री मदन परियारलाई भेटेर माग पूरा नभए मेलम्ची खानेपानीको काठमाडौँ पथान्तरण पूर्ण रूपमा बन्द गर्ने चेतावनी दिएको हो। मेलम्ची खानेपानीका वितरक उत्तर कुमार श्रेष्ठका अनुसार मन्त्री यादवले विगतमा भएका सम्झौताहरू कार्यान्वयन गर्न 10 दिनको समय माग्नु भएको छ। 2078 सालको बाढी पहिरो पीडित लगायतका अन्य पीडितहरूका माग पूरा तत्काल खानेपानी मन्त्री प्रदीप यादवसँग भएको सम्झौता कार्यान्वयनको माग गर्दै पीडितहरूले पटक पटक पानी पथान्तरण नै बन्द गर्ने गरेका छन्।
हामी दुःख पाइरहेका छौँ। अब पटक पटकदेखि अस्ति अब प्रदीप यादवसँग पनि 71मा के अरे सम्झौता भयो, कार्यान्वयन भएन। 3 महिना चाहिँ उहाँले टाइम चाहिँ लिनुभएको थियो, कार्यान्वयन त्यो पनि भएन। अस्ति कुलमान मन्त्रीज्यूसँग पनि बसेर कार्तिक 25 गते सम्झौता भयो, त्यो पनि कार्यान्वयन भएन। अब आज नयाँ मन्त्रीज्यू आउनु भएको छ। आज के अस्ति चाहिँ मन्त्रीज्यूले पनि 15 दिनको लागि टाइम दिनुभएको, त्यो पनि अब कार्यान्वयन गर्न अब मन्त्रीले थप 10 दिनको लागि चाहिँ टाइम माग्नु भएको छ। यो 10 दिनभित्रमा चाहिँ काम चाहिँ टुङ्गिएन भने चाहिँ हामी मेलम्चीको पानी बन्द गरिदिन्छौँ।
मन्त्री परियारले सबै पक्षसँग आवश्यक सहकार्य गरेर बाढी पीडित तथा भेन्डरका समस्या समाधान गर्ने बताउनुभयो। उहाँले मेलम्ची खानेपानी सम्बन्धीका समस्याहरू अत्यन्तै जटिल भए पनि माग पूरा गर्ने प्रतिबद्धता जनाउनुभयो।
यसको समाधान गर्ने, छिटोभन्दा छिटो यसको समाधान गर्ने चाहिँ हामी धेरै प्रयासरत छौँ र आज पनि हामीले सबैसँग भेट्यौँ। उहाँहरू पनि आफ्ना समस्या लिएर आउनुभएको थियो र हामीले चाहिँ अहिलेसम्म भएका जो हाम्रा प्रयासहरू थिए त्यसको बारेमा उहाँहरूलाई केही अवगत गराउने अवसर पाएको छु।
सामाजिक न्यायको लागि भए पनि पानीको लेबी निर्धारण गरेर 25% रकम पीडित स्थानमा पठाउनु पर्ने तथा मेलम्चीमा आएको बाढीपछि स्थानीय समस्यामा रहेको र वास्तविक पीडित पहिचान गरेर राहत उपलब्ध गराउनु पर्ने र 2081 असोज 21 गते तत्कालीन खानेपानी मन्त्री प्रदीप यादव र स्थानीयको बीच भएको 10 बुँदे सहमति कार्यान्वयन गर्नुपर्ने उनीहरूको माग छ।